तर त्यो 60 घटक कहाँ हुन्थ्यो?
अब
केही मानिसहरूले चाहिँ सघाएको हो, तर उहाँहरूले पनि फुल टाइम सघाउनु भयो या भएन, त्यो घटक भने कुन कुन हो र त त्यत्रो धेरै
यो यसले गर्दाखेरि धरानको मेयरको साख पनि घट्यो नि, के भन्नुहुन्छ?
समर्थन गरेको मान्छे तेस्रो भएको हो, हारेको होइन। त्यहाँ यदि म नगइदिएको भए त्यो माहौल पनि उठ्दैन थियो। 4447 मत उहाँले ल्याउनु भएको छ, यो सम्मानजनक मतै हो। चुनावकै दिन जारडक्सीको के अरे तपाईँको छैन धेरै चलखेल हुनु है, भात मासुको कुरा हुनु, गाडीबाट ओसारिनु, देशको तेस्रो ठुलो शक्ति बनाउन सक्दो रहेछु भन्ने मलाई लाग्यो।
परिणामले
तपाईँकै त्यो प्रश्नको उत्तरमा पनि तेस्रो ठुलो शक्ति चाहिँ हर्क सम्पाङ रहेछ यो देशको भन्ने देखिन्छ अहिले नै पनि।
जस्तै मेयर साहब, यो इलामको उपनिर्वाचन
तर फेरि अर्को कुरा के छ भने हर्क सम्पाङ आफै उठेको चाहिँ होइन है,
होइन।
तपाईँले खक खक भनेर के नामाकरण गरिदिनु भयो।
होइन मैले नामाकरण गरेको होइन, त्यो म त खोकेँ, त्यो त खोकेको नि म।
अनि
तिनैजनाले सुहाङजीलाई सघाउनुपर्छ होइन, हाम्रो जस्तो हुनु भएन। बाउको बिँडो थाम्नु भन्छ छोराले होइन, बाउको बिँडो थाम्नुहोस्, तर सडक तर सडक चाहिँ धुलै धुलो चाहिँ नबनाउनुहोस्।
बाउ जस्तै फेरि शहीद चाहिँ नहोस् भन्ने भयो।
पैसा छैन भने श्रमदान गर्नु, म पनि आउँछु सघाउनु। पैसा त छैन, मैले देखिसकेँ पैसा छैन, बिजोग छ है, कर्मचारीले खुवाउने पैसा पनि छैन भनेर अर्थमन्त्रीहरू रुइराखेको देखाएको छु मैले।
बाउले पनि जिन्दगीभरि ढ्यापढ्यापै भयो, अब सुहाग्ने पनि ढ्यापढ्यापै नै हुने भयो भन्ने होला नि त, त्यही त होला नि त होइन? खलासीले ढ्यापढ्याप गर्छ नि, जाउ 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 भन्छ नि, खलासी नै हो त अब सुहाग नेम्बाङ।
त्यो हो। अब यो चुनाव भनेको सबैभन्दा पहिला चाहिँ अब जनताले कसैलाई चुन्ने, आफ्नो प्रतिनिधि चुन्ने प्रक्रिया, अब त्यसको सम्पन्नता पछाडि चाहिँ नि हामीले रिजल्ट पनि पाइसकेका छौँ। अब पुराना दलहरूलाई नै इलामे जनताले चाहिँ मन पराएको भन्ने नै अब भन्नुपर्छ, देखिन्छ त्यो हो। र त्यसो हुनुमा चाहिँ के होला भन्ने फेरि ऊ चाहिँ हुँदाखेरि चाहिँ अब एउटा कुरा त के रहेछ भने इलाममा मैले यसो बुझ्दाखेरि अधिकांश ठाउँमा फोनको सिग्नल लाग्दैन भनिसकेपछि इन्टरनेटको पनि त्यति धेरै पहुँच त्यहाँ छ जस्तो मलाई लागेको छैन। हुन त त्यहाँ म अब वस्तुगत बसेर पुरै अध्ययन गरेको मान्छे चाहिँ होइन, तर मेरो अहिलेको स्पेकुलेसनमा चाहिँ त्यो पनि थियो। र प्रचार प्रसार गर्न पनि एक त गाह्रो होइन, अब यहाँ सहर बजारमा जस्तो माइकिङ गर्दा पनि नसुन्ने, डाँडा काँडा कता के है, मेला पात्र के, त्यसले गर्दाखेरि के विचार आइराखेको छ त नयाँ होइन भन्ने कुरा पनि तपाईँको चाहिँ नि त्यहाँनिर प्रचार प्रसार पनि भएन। अर्को कुरा चाहिँ मैले फेरि त्यहाँ चुनावकै दिन पनि के सुन्दै थिएँ भन्दाखेरि त्यहाँ म त अब एकदम अब हाम्रै साथीहरू पनि त्यता गएर थुप्रै दिन बस्नु भएको थियो भन्दा चाहिँ त्यहाँ चाहिँ अब परम्परागत हिसाबले गाडीका गाडी मान्छे ओसार्ने होइन, अनि मतदान केन्द्रदेखि अलिक पर होइन 400-500 मिटर पर चाहिँ तपाईँको चाहिँ नि ओह्राल दिने, अनि त्यो किसिमले चाहिँ नि तपाईँको ट्रान्सपोर्ट फेसिलिटीदेखि लिएर अब त्यो खाजा नास्ताको कुरा अनि फेरि पुऱ्याइ पनि दिनुपर्ने कुराहरू, यस्तोहरूले गर्दाखेरि चाहिँ कस्तो भने मान्छेलाई तपाईँको चाहिँ नि त्यो पुरानै एक खालको होइन, त्यो पनि त एक खालको गलतै कुरा हो, ती कुराहरूलाई नै अब अँगालेर बसिराखेको भन्ने प्राय बुझेको कारणले गर्दाखेरि चाहिँ अब नयाँ विचार उहाँहरूले सुन्नु पनि भएन भन्छु म त धेरै। र अर्को कुरा त्यो परम्परागत एउटा इम्प्रेसन जुन छ होइन, तपाईँको चाहिँ नि ट्रेडिसनल इम्प्रेसन त्यही पर्यो पब्लिकमा, र उहाँहरूले के भइराखेको छ भन्ने पनि त्यति अधिकांशले चाहिँ सुन्नु भएन भन्ने मेरो बुझाइ हो। र यस्तै कारणहरू छन्।
जस्तै अब 65 भन्दा बढी घटकहरू चाहिँ हैन एक ठाउँमा मिसिएर चाहिँ यो चुनावलाई चाहिँ जिताउनुपर्छ भनेर लागि पर्नु भएको थियो।
त्यो त यस्तो छ, त्यो 60 घटक के घटक भन्ने त्यो तपाईँहरूले सोध्नु न, त्यस्तो साह्रो घटक होइन। त्यो यस्तो हुन्छ, चुनाव अगाडि चाहिँ कस्तो हुन्छ भने त्यो स्ट्राटेजी हुन्छ, मान्छेलाई डर, उसको मनोबल गिराउने एउटा स्ट्राटेजी हुन्छ क्या, त्यो मात्रै हो। त्यत्रो त्यो 60 घटक कहाँ हुन्थ्यो?
अब
केही मानिसहरूले चाहिँ सघाएको हो, तर उहाँहरूले पनि फुल टाइम सघाउनु भयो या भएन त्यो चाहिँ अब म त्यहाँ थिइनँ होइन। तर त्यो 60 घटक भन्ने होइन, 60 घटक भन्ने कुन कुन हो र त त्यत्रो धेरै।
एक दुईवटा चाहिँ देखिएको थियो
मेयर साहब, यो इलामको चुनावको जुन परिणाम आइरहेछ, तपाईँले समर्थन गरेको उम्मेदवार हार्ने लगभग निश्चित हुँदैछ,
उम्मेदवार। होइन,
भइसक्यो भइसक्यो भइसक्यो।
भइसक्यो पो।
सकिसक्यो।
अब एकछिन सुन्नु है, अब यो यसले गर्दाखेरि धरानको मेयरको साख पनि घट्यो नि, के भन्नुहुन्छ?
बिहानै डिसिजन आइसक्यो।
यस्तो छ के अरे, मैले समर्थन गरेको मान्छे तेस्रो भएको हो, हारेको होइन होइन। चुनावमा खेलमा कोही पनि हार्दैन, तेस्रो चाहिँ भएको हो है। मैले अघि भने नि त, ती कारण, ती प्राविधिक कारणहरू धेरै छन् होइन। चाहिँ नि त्यहाँनिरको अब केही ठाउँहरूमा म गएँ र त्यहाँनिर मैले हेर्दाखेरि निकै नै अब जाँडक्सीको चलन पनि मैले भएको देखेँ होइन। त्यस्ता कुराहरू पनि छन्, थुप्रै छन्। अनि अलिकति चेतना प्रकाश त्यति पुगेन है, त्यो छ। र अब साख घट्यो भन्ने कुरामा त म त त्यो मान्नेवाला छैन, किनभने एउटा यस्तो छ, त्यहाँ यदि म नगइदिएको भए त्यो माहौल पनि उठ्दैन थियो होइन।
होइन,
र ठुल्ठुला पार्टीहरूसँग हामी जुध्या छौँ है, जसको वर्षौँ पहिलादेखिको सङ्गठनदेखि लिएर उसको परम्परा थुप्रै कुरा नि त्यहाँ होइन। एउटा चुनाव भन्ने बित्तिकै त्यो त एउटा मात्रै कम्पोनेन्टले चुनाव हुँदैन होइन। त्यहाँ तपाईँको छैन परम्परागत तपाईँको पुरानो मनोविज्ञानदेखि लिएर सदस्यताको कुरादेखि लिएर सङ्गठनको कुरादेखि लिएर माइन्ड मनी मसल्स होइन भन्छ नि, ती सबै कुराहरूदेखि लिएर सबै। त्यसले गर्दाखेरि जे जति अब अहिले आएको छ तपाईँको चाहिँ नि हाम्रो 11,447 मत उहाँले ल्याउनु भएको छ, यो सम्मानजनक मतै हो होइन। त्यस्तो 1-2 हजार यस्तो लिएर 1-2 सय यस्तो लिएको होइन।
अब यो साख, हजुर
कतिले त्यहाँ थुप्रै, अब त्यो नभनौँ अरूले कति लिए भन्ने कुरा त्यता नजाउँ।
हजुर ठिकै छ। साखको त
र यसले चाहिँ के जनायो भने त्यही मात्रै चाहिँ होइन फेरि होइन, त्यही मात्रै चाहिँ होइन। अब त्यसमा धेरै फ्याक्टरहरू छ, अब एउटै कुरा हो भन्न सकिन्न होइन। जस्तै मान्छेको शरीर जस्तो क्या, मान्छेको शरीर मात्रै हो त के के हो त मान्छेको शरीर? उसले खाने खाना पो हो कि होइन, उसले पिउने पेय पदार्थ पो हो कि, उसले लगाउने लुगा पो हो कि, उसको सोच विचार पो हो कि, के हो त मान्छे भने जस्तो यो चुनावको जुन परिणाम आयो यो परिणाम पनि फ्याक्ट यही हो भनेर ठोकुवा चाहिँ दिन सकिन्न। तर मैले जहाँसम्म बुझ्दा चाहिँ ती कुराहरूले काम गर्यो क्या त्यहाँ। मैले अघि भने होइन, नेट नहुनु, कार्यक्रममा चाहिँ नि त्यति धेरै मान्छेहरूलाई सहभागी गराउन नसक्नु होइन, भौगोलिक विकटताको कुरा भयो। हामीले के विचार राख्दैछौँ त त्यो विचार उहाँले के अरे सुन्न नसक्नु, अनि अधिकांश मान्छेले चाहिँ अब त्यही पुरानै हो होइन भन्ने किसिमको, अनि चुनावकै दिन जाँडक्सीको के अरे तपाईँको चाहिँ धेरै चलखेल हुनु है, भात मासुको कुरा हुनु, गाडीबाट ओसारिनु होइन, कतिलाई चाहिँ अब पैसाको प्रलोभन दियो होला, या कुराहरूले गर्दाखेरि हो। त्यसले गर्दाखेरि म त आफूलाई जितेको सम्झिन्छु।
यो जुन उपनिर्वाचनको यो रिजल्टले, यो परिणामले 2084मा हर्कराज साम्पाङलाई असर पार्ला नपार्ला?
यसले यो देशको तेस्रो ठुलो शक्ति बनाउन सक्दो रहेछु भन्ने मलाई लाग्यो।
हजुर, यो चुनावको परिणामले पछि मैले भनेको हर्कराज साम्पाङलाई चाहिँ 84को चुनावमा
भन्दैछु त तेस्रो ठुलो शक्ति हर्क सम्पाङ अहिले देख्दाखेरि तेस्रो ठुलो शक्ति हो। अब त्यो फेरि मेरै उम्मेदवारी होइन नि त, त्यो पनि हो क्या।
यहाँ
खास मेरै उम्मेदवारी भए त तपाईँको चाहिँ नि लडाइँ थियो नि।
यो प्रश्न कहाँबाट आयो भन्दाखेरि,
सुन्नु न, अहिलेको तपाईँकै प्रश्नमा त्यो जो जसले प्रश्न सोधेको हो त्यो तपाईँको व्यक्तिगत नहुन सक्छ, कसैबाट आयो कुनै विश्लेषक अथवा केबाट त्यो प्रतिनिधि पात्र भएर तपाईँ सोध्दै हुनुहुन्छ, त्यो तपाईँको व्यक्तिगत तपाईँले सोध्नु हो भने मैले अन्यथा मान्दिनँ।
हजुर हजुर, होइन
तर तपाईँकै त्यो प्रश्नको उत्तरमा पनि तेस्रो ठुलो शक्ति चाहिँ हर्क सम्पाङ रहेछ यो देशको भन्ने देखिन्छ अहिले नै पनि।
जस्तै मेयर साहब, यो इलामको उपनिर्वाचन
तर फेरि अर्को कुरा के छ भने हर्क सम्पाङ आफै उठेको चाहिँ होइन है, त्यो हो।
होइन, किनभने त्यहाँनिर समर्थन थियो नि त, समर्थन थियो, त्यसले गर्दाखेरि
त्यसले गर्दाखेरि अब कतिले चाहिँ अब यस्तो, कतिले चाहिँ त्यही त, कतिले चाहिँ अब क्यान्डिडेटलाई अलिकति व्यक्तिगत रूपमा पनि नचिन्ने होइन टाइपको, अनि हर्क साम्पाङको विचार हेर्नलाई नेट पनि नहुने, नेट भए पनि फोन नहुने, फोन भए पनि नेट भए पनि टाइम नहुने है, यावत पनि थियो होला नि, त्यो हो।
हो। त्यसमा त अब थुप्रै कुराहरू छ। अब
तर खुसी लाग्यो, तेस्रो ठुलो शक्ति त रहेछु अहिले नै पनि म।
त्यो मान्छेलाई उत्तर दिएको है, तपाईँलाई होइन।
जस्तै मेयर साहब यो जुन इलाम उपनिर्वाचनलाई चाहिँ एउटा पहिचानसँग पनि जोडिएको विषय थियो होइन, अब यो पहिचानवादीहरूले चाहिँ एकदमै यो हजुर पहिचानसँग जोडिएको थियो, तर अझै पनि पहिचानवादीहरू चाहिँ पुरानै दलहरूसँग आबद्ध हुनुहुँदो रहेछ, उहाँहरूले भोट चाहिँ उतै दिनुहुँदो रहेछ अनि निरन्तर रूपमा आन्दोलन चाहिँ फेरि पहिचानको लागि गरिरहनु भएको छ।
मैले त संस्कृति भन्दै आएको थिएँ, उहाँहरूले अब खै त के के गर्नु।
यसरी के पहिचान आउला त मेयर साहब?
त्यो त विरोधाभास हो, त्यो चाहिँ विरोधाभास हो होइन। त्यही त विरोधाभास हो त्यो चाहिँ। अब हामीले कुनै कुरा गरिसकेपछि चाहिँ एउटै लाइनबाट एउटै कितामा रहेर होइन गर्नुपर्छ। अनि आफ्नै जीवनमा विरोधाभास हुने गरी चाहिँ हामीले कुनै समाजसेवा अथवा राजनीतिको परिकल्पना गर्न सकिन्न, त्यो चाहिँ नगर्नुपर्ने हो। तर धेरैले अब खै के हो त्यो चाहिँ, अब त्यस्तो तपाईँले भन्नुभयो, अब त्यसले गर्दा मैले चाहिँ त्यो उत्तर दिए हो। यदि त्यति कसैले गरेको थिएछ भने त्यो गलत हो।
जस्तै मेयर साहब अहिले तेस्रो शक्ति भनिरहनु भएको छ, हार भए पनि आगामी पहलहरू के हुन्छ, अब उहाँले के कस्ता कामहरू गरेर अगाडि बढ्नुहुन्छ, 84को लागि कसरी तयारी गर्नुहुन्छ, के छ तपाईँको सोच?
हो। यस्तो छ, उहाँ त्यो त पर्सनली उहाँलाई नै सोध्नुपर्छ होइन, उहाँको बारेमा उहाँको उत्तर मैले दिएर राम्रो नहोला, उहाँ फेरि के तयारी गर्नुहुन्छ या गर्नुहुन्न होइन भन्ने कुरा। तर के छ भने उहाँ चाहिँ एउटा तपाईँको छ भने निरन्तर रूपमा होइन, अब उहाँ आइहाल्नुभयो, आइसकेपछि निरन्तर रूपमा लागिरहनुपर्छ। लागिरहँदाखेरि चाहिँ नि निरन्तरता र धैर्यता नै सफलता हो है। मेरै जीवनमा हेर्दाखेरि पनि म पनि एकैचोटि मेयर जितेको होइन, म के अरे 76 सालमा 422 मात्रै भोट लिएको मान्छे हो नि त। त्यतिखेर ए यस्तो रहेछ भनेर विरक्तिर म होइन विदेशतिर चल्दिएको भए अथवा मैले अर्कै लाइन चेन्ज गरेको भए म आज यो पोस्टमा आउन सक्दिनँ थिएँ। त्यसले गर्दाखेरि दाइलाई पनि म यो मिडिया मार्फत पनि होइन, खेलाडी कहिले हार्दैन होइन, हारेकै होइन नि, तेस्रो पो भएको त भनेर चित्त बुझाउनुपर्छ।
मेयर साहब उहाँले 84मा फेरि दावेदारी दिनुभयो भने त्यति बेला मेयर साहबको चाहिँ साथ हुन्छ कि हुँदैन उहाँलाई?
एज अब विचार मिलिन्जेलसम्म होइन र हाम्रो किताब मिलिन्जेलसम्म मेरो समर्थन, मेरो त राम्रो मान्छेलाई समर्थन हुन्छ।
त्यहाँ चुनाव हुँदै गर्दाखेरि तपाईँ सांस्कृतिक क्रान्ति भन्दै जानुभयो,
हो, सांस्कृतिक क्रान्ति
उता एक त्यही ग्रुपभित्र पहिचान पक्षधरहरू चाहिँ पहिचानको निम्ति भन्दै जानुभयो होइन?
त्यो हो। मेरो चाहिँ अलिकति फरक, उहाँहरूले
अनि किन यो फरक मात्रै राख्नुभयो तपाईँले होइन? उहाँहरू पहिचानको कुरा उठाउँदै गर्दाखेरि
यस्तो छ, म फरक व्यक्ति हो नि त, त्यसले गर्दा म फरक विचार मैले राख्छु होइन। कसैलाई साग मनपर्छ, कसैलाई चाहिँ नि होइन मासु मनपर्छ भन्ने जस्तो होला। त्यसमा उहाँहरूले त्यो भन्नुहुन्छ, म संस्कृति भन्छु, उहाँहरू पहिचान भन्नुहुन्छ, यति फरक।
अनि यसमा त एकरूपता आएन नि।
एकरूपता त आउँदैन त, भन्दैछु त मैले, आउँदैन एकरूपता त,
त्यो विजय त्यहाँ विजय निश्चित गर्नुको लागि एकरूपता आउनु पर्ने त्यो मुद्दामा।
एकरूपता आउँदैन भन्दैछु त, किनभने वैचारिक एकता होइन नि त होइन, वैचारिक फ्युजन होइन। त्यसले गर्दाखेरि उहाँहरूले अब त्यो भन्नुभयो, ठिकै छ, त्यो भन्नु राम्रो।
मेयर साहब, यो सुरुवाती त्यो मत परिणाम आउँदै गर्दा फाक फाक थुमको चाहिँ रिजल्ट आउँदै गर्दा तपाईँले फाक फाक भनेर के नामाकरण गरिदिनु भयो, अनि
ए होइन, मैले नामाकरण गरेको होइन, त्यो म त खोकेँ, त्यो त खोकेको नि, म
खोकेको चाहिँ शब्दमा लेखेको
त्यो चाहिँ कस्तो भयो भने मत
खोकेको होइन, के अरे हाच्छिङ गरेको खोकेकोहरू पनि अब त्यो चाहिँ नि चर्चा गर्ने विषय हो र होइन, त्यो त खोकेको हो। म
मेयर साहबको स्ट्याटसमै आएपछि यो चर्चाको विषय त पक्कै पनि हुने हो।
स्टेटसमा त मेरो त के के आइरहन्छ, के के आइरहन्छ नि, कहिले स्माइली आइरहन्छ, कहिले हाँसेको आइरहन्छ होइन, कहिले पिक्चर आउँछ, त्यो मेरो एक्सप्रेसन हो, त्यो कसैलाई मैले दोष दिएको छैन
तपाईँले अर्कै अर्थमा भने पनि बुझाइ चाहिँ के भयो भने अब फाक फाक थुमको नामाकरण नै उहाँले बिगारिदिनु भयो, जनताको अभिमतलाई स्वीकार्नु भएन भन्ने अर्थमा चाहिँ बहसहरू भयो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। जनताको अभिमतलाई स्वीकारेको हो होइन, स्वीकार्नुपर्छ सबैले। खोकेको म
त्यति बेला मेयर साहबलाई रुगा लागेको थियो भन्ने बुझ्नु पर्यो। अब
खोकेको हो, खोकेको मात्रै हो।
मेयर साहब, हाम्रो इलामेली दुईका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
बधाई छ तपाईँहरूलाई होइन, यहाँहरूले के अरे सुसम्पन्न गर्नुभयो होइन, शान्त तरिकाले चाहिँ नि सम्पन्न भयो। राज्यको मात्रै दायित्व होइन, शान्ति सुरक्षा नागरिकको दायित्वभित्र पनि पर्छ होइन।
र यहाँहरूले आफ्नो मत जाहेर गरिहाल्नुभयो होइन। अब यो चिन्हमा गर्नुपर्छ भनेर भन्ने अवस्था रहेन होइन, सिद्धिसक्यो।
सिद्धिसक्यो होइन।
त्यसले गर्दाखेरि जे गर्नुभयो तपाईँहरूले राम्रो गर्नुभयो होला होइन। त्यसले गर्दाखेरि यहाँहरूलाई अब बधाई दिन चाहन्छु। आगामी दिनहरूमा चाहिँ नि त्यो विकास होस् है, विकास हुँदा भौतिक विकास मात्रै नहोस्, समाजको सांस्कृतिक विकास पनि होस्। किनभने सांस्कृतिक विकास बिनाको भौतिक विकास भनेको चाहिँ त्यो तपाईँको चाहिँ नि होइन चेतना पनि पलाउँदैन र भावना पनि हुँदैन। चेतना र भावना बिनाको विकास भनेको चाहिँ तपाईँको त्यसो काम छैन। त्यसले गर्दाखेरि अब संस्कृतिको विषयलाई होइन, त्यहाँको पर्यटनको विषयलाई चाहिँ नि अब विभिन्न कुराहरूलाई अब जो जे जति त्यहाँ सहभागी बन्नुभयो, इभन मिलन लिम्बू होइन, उहाँलाई पनि तपाईँको चाहिँ नि बधाई नै दिनुपर्छ है। जो जो हुनुभयो होइन, त्यो सबैको नाम चाहिँ मलाई यहाँ त्यति लिस्ट लामो छ, सबैलाई त मैले भनिनँ, जे चारैजना होइन, हाम्रो डम्बर खड्काजी, उहाँ हाम्रो डकेन्द्र दाई त भइ नै हाल्यो। अब उहाँहरू तिनैजनाले सुहाङजीलाई सघाउनुपर्छ होइन, हाम्रो जस्तो हुनु भएन,
मत परिणाम जे आए पनि त्यसलाई स्वीकारेर अब
हाम्रो जस्तो हुनु भएन। अन्त हो त, अनि जनताले मन पराएको हो, चुनाव चिन्ह मात्रै फरक भएको हो होइन।
हो। हजुर,
होला हिजोसम्म चुनावको प्रचारमा के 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 भयो होला, एकअर्कामा चाहिँ नि होइन यो त्यो भयो होला है, छेडखानी त्यतिकै थुप्रो हुन्छ नि होइन, कसले कसको कति पैसा लगेको थियो, कसले कसको के अरे बारीको चाहिँ नि मुला टिपेर खायो भन्नेसम्म आयो नि होइन, आएन।
अब भने
कसले मेरो चाहिँ नि घुरेनको अम्बक खाएको होइन तैँले भन्नेसम्म पनि भन्दै गरे जस्तो सुन्दै थिएँ। अब ती सबै कुरा चाहिँ के थियो भन्दाखेरि एउटा होइन प्रक्रियागत चुनावी मिसन मात्रै थियो, त्यो आज सकिएको छ होइन, त्यो मौन अवधि अगाडि नै सकिएको हो। अब चाहिँ साथी साथी भएर, दाजुभाइ भएर होइन, सबैजना होइन, ए तैँले गर्दा म हारेँ, तँलाई तेरो बाटो म छेक्छु अथवा त्यो हिँडेको बाटो म हिँड्दिनँ भन्ने किसिमले होइन। अब चाहिँ तपाईँको चाहिँ नि मिलेर तपाईँहरूले काम गर्नुहोस् है। म चाहिँ त्यही शुभकामना दिन चाहन्छु। सुहाङजीलाई सगाउनुहोस् होइन, राम्रो काममा सघाउनुहोस्, नराम्रो काममा खबरदारी गर्नुहोस्,
हजुर, यति बेला डकेन्द्र सिंह थेगिमको जित भएको भए शुभकामना दिन पुगिसक्नुहुन्थ्यो होला।
त्यो भन्नु।
यति बेला जानु न थियो।
म जाँदिनँ थिएँ। मैले सुनितालाई पनि भनेको थिएँ, म सङ्घर्षको साथी मात्रै हो होइन, म सफलताको उत्सवको भागीदार होइन, म आउँदिनँ।
फेरि त तपाईँको स्ट्याटसमा त आएको थियो नि मेयर साहब, विजय जुलुसको तयारी गर्दै गर्नु, नाचमालाई तयारी गर्दै गर्नु भनेर आइरहेको थियो,
त्यो चाहिँ भनेको थिएँ कि त्यो त उहाँहरू नाच्नुहुन्थ्यो नि त,
भनेपछि तपाईँ चाहिँ त्यहाँ पुग्नुहुन्न थियो।
म पुग्दिनँ थिएँ। सधैँभरि कहाँ रमाइलो गरी हिँडेर हुन्छ, यहाँ मेरो कति काम बितेको छ।
अब यति बेला हाम्रो इलामको रिजल्टले सुहाङ आइसक्नु भएको छ, सुहाङलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब के अरे राम्रो गर्नुहोस्। अब तपाईँको बाबाको विरासत हो त्यो होइन, उहाँको पार्टीप्रतिको योगदान लगानीलाई चाहिँ जनताले तपाईँको चाहिँ तपाईँको पोल्टामा पारिदिनु भएको छ होइन। अब बाउको बिँडो थाम्नु भन्छ छोराले होइन, बाउको बिँडो थाम्नुहोस्, तर सडक तर सडक चाहिँ धुलै धुलो चाहिँ नबनाउनुहोस् होइन।
बाउ जस्तै फेरि शहीद चाहिँ नहोस् भन्ने भयो।
त्यसलाई अलिकति कसरी हुन्छ चाहिँ नि पैसा छैन भने श्रमदान गर्नु, म पनि आउँछु सघाउनु, किनभने पैसा त छैन, मैले देखिसकेँ पैसा छैन, बिजोग छ है, कर्मचारीले खुवाउने पैसा पनि छैन भनेर अर्थमन्त्रीहरू रुइराखेको देखाएको छु मैले लाइभ है। अनि प्रहरी अब कर्मचारी सबैलाई अब खुवाउने पैसा चालु खर्च छैन प्रशासनिक, त्यसले गर्दाखेरि त्यत्रो ठुलो बजेट चाहिँ माथि छैन। त्यही पनि अब कसरी हुन्छ होइन, ठुलै नेताको छोरा पर्नु भएको छ, त्यसले गर्दाखेरि अब त्यो बाउको बिँडो थाम्दै अब त्यो पार्टीमा पनि उ गर्नुपर्छ होला तपाईँले।
बाउको बिडो भन्ने बित्तिकै त अब सुभाष नेमाङ जस्तै अब त्यस्तै खालको त बनाइदिने होला नि त नि अब पार्टीभित्र त बाउको बिडो
बाबु
अब त्यो
एक
भन्ने बित्तिकै।
त उहाँले त फरक फरक गर्नुहुन्छ,
किसिमको शहीद भनौँ न, एक किसिमको शहीद भन्दा नि हुन्छ कि कसरी एनालाइसिस गर्नुहुन्छ?
त्यो छ। र
बाउको बिडो भन्नुभयो, म त भन्छु है, यहाँ अरू साथीले चिन्नुहुन्न होला, म विज्ञान राई भन्छु, अरू मिडिया पनि सुनिराख्नु भएको छ, देख्नु भएको छैन मलाई। सुभाष नेमाङलाई शहीदै बनाइयो, एमाले शहीदै बनायो, मेरो एनालाइसिस यो हो। फेरि अब शहीद होस् भन्न चाहनुहुन्छ
त्यो त यस्तो छ, अब शहीद बनायो भन्ने कुराहरू अब त्यो पार्टीले नै भनोस्, म त्यो विषयमा चाहिँ बोल्न चाहिनँ होइन। त्यो अब उहाँलाई जे
अनि बाउको पिँडो थामोस् भनेपछि
होइन, राजनीति जे गर्नु भएको छ नि त उहाँको आधारमा।
बाउले पनि जिन्दगीभरि ढ्यापढ्यापै भयो, अब सुवाङ नेम्बाङ पनि ढ्यापढ्यापै नै हुने भयो भन्ने होला नि त, त्यही त होला नि त होइन? खलासीले ढ्यापढ्याप गर्छ नि, जाउ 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 भन्छ नि, खलासी नै हो त अब सुवाङ नेम्बाङ।
त्यो हो। अब यस्तो छ, यस म्यान भएर बस्नुहुन्छ या के हो गर्नुहुन्छ, अब त्यो त उसो हो। तर पार्टी पङ्क्तिमा त यस म्यान नभइकन फेरि अब स्पष्टीकरण अनि होइन निलम्बन अनि निष्कासनसम्मको हुँदो रहेछ। मैले यसो बुझ्दाखेरि त म त पार्टीमा अनुभव गरेको छैन। सुरुमा सोधिने अनि भएन भने कति महिना निलम्बन गरिदिने केही समय, अनि पछि चाहिँ होइन भने होइन सदस्यता खारेज गरिदिने सम्मको हुँदो रहेछ। त्यो अनुशासन बसेर काम गर्नुहुन्छ उहाँले।
यो भिडियो कटिङ गर्दै पनि लगाइराखेका छन्। त्यो एकचोटि चुनावी फन्डा अथवा के थियो, त्यो हली बस्छु अथवा के भन्ने विषय थियो, त्यो विषय चुनाव हार जिते चुनावकै विषयमा।
कुन चाहिँको? ए मेरो मैले बोलेको?
हजुर हजुर,
ए त्यो त मैले कार्यकारीको कुरा गरेको। कार्यकारीको चुनाव हुन्छ भने त नि मैले अस्ति भने फेरि पनि भन्छु, यो देशमा प्रत्यक्ष जनताले चुन्ने कार्यकारीको व्यवस्था हुन्छ भने त्यो घोषणा भएकै दिन म पदबाट राजीनामा दिन्छु, मेयरको पदबाट, अनि चुनावमा म तयारी हुन्छु अनि उठ्छु म, है म उठ्छु। मलाई हराउने मान्छे जो हुन्छ नि फर्स्ट, उसको घरमा चाहिँ बस्छु म नोकर भनेको कार्यकारीको पदमा। मलाई हराउनेको म एक वर्ष ठ्याक्कै बस्छु। त्यो प्रतिबद्धता हर्क साम्पाङ बोलेपछि त सक्यो क्या, त्यो अरू जस्तो होइन।
जस्तो यो
यो चुनावमा त मैले कहाँ भनेको छैन। यो चुनावमा चाहिँ तर हल के अरे मुढाले जित्यो भने चाहिँ हली बस्नु आउँछु चाहिँ भन्नेहरू थुप्रो थियो है। तर अब के अरे फर्स्ट भएन, जितेन, अनि मैले हलीहरू थुप्रो घुमाएँ। ए 50-60 जना जतिले त्यसो भनेको थियो, स्क्रिनसट सबै राखेको छु त्यो हाम्रो विचारलाई। तर यति कुरामा खुसी छु कि हर्क साम्पाङको विचार तेस्रो शक्ति रहेछ यो मुलुकमा यतिखेर आजको मितिमा। अब थुप्रै छ, अझ 3 वर्ष कोसिस गर्दा त पहिलो विचार हुन्छ कि बा
त्यो स्ट्याटसै लेखेको हुन्छ, अब चाहिँ मेयर साहेबको चुरीफुरी हरायो पनि
अब
के को हराउँछ अझै झन् साह्रो।
भन्ने
यो अहिले सुनिन, सुन्नु भएन, यसलाई चुरीफुरी भन्नु हुँदैन होइन।
मेयर साहब,
यो भनेको चाहिँ के हो भने सन्देश हो है, आवाज हो क्या, बुलन्द गर्नुपर्ने। यतिखेरको मितिमा 2081 साल वैशाख 18 गते कति बज्यो, 8 बजेर 18 मिनट नै गएको रहेछ। फेरि संयोग हेर्नु न, को घडी पलासहित मितिसहितमा चाहिँ हर्क साम्पाङ चाहिँ यो मुलुकको यतिखेर तेस्रो शक्ति रहेछ है। अब 84 आउँदा नआउँदा 83 सम्म
दोस्रो 83मा दोस्रो, 84मा चाहिँ पहिलो स्टेप चाहिँ होइन।
बेटर हुन्छ।
यही मुद्दा उठाएर राष्ट्रिय स्तरमा छलाङ मार्छु भन्ने हो मेयर साहेबको यही कुरा हो।
यस्तो छ, अब त्यो त मैले एक्लै गरेर हुँदैन होइन। तर म राजनीतिमा लामै समय बस्छु, मैले निर्णय गरिसकेको छु।
मेयर साहब तपाईँले
लामै समय बस्छु, पब्लिकले मलाई चुन्यो भने काम गर्छु, चुनेन भने अभियान चलाइरहन्छु। गीत मेरो छँदैछ, गिटार छँदैछ होइन।
पार्टी खोल्ने कुरा थियो नि मेयर साहब, कहाँ पुग्यो त्यो पार्टी खोल्ने कुरा?
अब काम गर्ने मान्छेलाई यस्तो छ, काम गर्ने मान्छेलाई चाहिन्छ भने भोट दिन्छ, गफै मात्रै गर्ने मान्छेलाई चाहियो भने अब दिँदैन। के भएर त मैले जबरजस्ती गर्नु मिल्दैन। म त फेरि कस्तो भने मैले कसैलाई पनि होइन हात जोडी जोडी चिप्लो गरी गरी हजुर भनेर भोट मागेको होइन क्या। दिनुहुन्छ भने दिनु, दिनुहुन्न भने पनि नदिनु, तर मेरो कुरा चाहिँ सुन्नु भन्थेँ। म अहिले पनि त्यही भनिरहेको छु।
मेयर साहब, यो चुनावमा
किनभने देश भनेको मेरै मात्रै जिम्मा पनि त होइन, होइन मलाई मात्रै चाहिएको त होइन, सबैलाई चाहिएको भने खरो बोल्ने हो, पिरो बोल्ने हो।
मेयर साहब तपाईँले भन्नुभयो यो तेस्रो शक्ति होइन भएछ भन्दै हुनुहुन्छ र उहाँहरूले अब 84 सालमा चाहिँ जित्नुको लागि मुद्दालाई निरन्तरता दिनुपर्छ भन्दै हुनुहुन्थ्यो अघिदेखि।
हो, त्यही देखियो त। हो, संस्कृति यस्तो छ, मेरो मुद्दा 3टा हुन्छ।
तपाईँ
प्रकृतिको मुद्दा उठाउँछु म, संस्कृतिको उठाउँछु नै, देखिहाल्नुभयो, प्रविधिको पनि उठाउँछु।
अनि
मेरो काम गराए पनि म तपाईँलाई जानकारी गराउँ।
अनि अहिले
सुन्नु न, धरानमा मैले लाखौँ बिरुवा रोपेको छु, पार्कहरू बनाएँ, प्रकृतिको काम गरे हो त्यो, खोला ठेक्का लाइन है, नत्र आउने बित्तिकै लगाइदिन्थेँ नि त 10-15 करोडको होइन।
हजुर र अब
ठेकदारले 1-2 अर्बको व्यापार गर्थ्यो होला। सुन्नु न, प्रकृतिको काम गरेको छु, संस्कृतिको काम मैले गरेको छु होइन।
सांस्कृतिक तपाईँको चाहिँ नि कार्यक्रमहरूदेखि लिएर हरेक कुरामा, साथै बहुसांस्कृतिक पाठशाला खोल्दैछ त्यहाँ, सुम्निमा पारुहाङ निर्माण हुँदैछ है। र प्रविधिको बारेमा पनि नेपालमा हाम्रै पालिका मात्रै हो आविष्कार केन्द्र बनाउने क्या, इभन काठमाडौँले बनाएको छैन, तल इन्जिनियरिङ कलेजभित्र बन्दैछ। र तिनटै मुद्दा हुन्छ मेरो, प्रकृतिको, संस्कृतिको र प्रविधिको पनि मुद्दा हुन्छ।
अब इलामको जुन क्षेत्र 2मा डाकेन्द्र सिंह थेगिमले उहाँले 84को मिसनलाई लाँदै गर्दाखेरि उहाँले सांस्कृतिक क्रान्तिको मुद्दालाई अगाडि बढाउनुपर्छ कि पहिचानको मुद्दालाई अगाडि बढाएर चाहिँ यो निरन्तरता दिनुपर्छ? अहिले यसको पार्टी
म चाहिँ संस्कृति भन्छु के अरे, सल्लाह म उहाँलाई त्यही दिन्छु होइन, सही म त्यही दिन्छु, सबैलाई सम्मान गरौँ भन्ने नै हुन्छ होइन। पहिचानमा चाहिँ अलिकति अग्राधिकार खोजिन्छ कि जस्तो लाग्छ मेरो विश्लेषण चाहिँ होइन, त्यो हो। र तर उहाँहरू अब उहाँहरूलाई मैले त्यस्तो दोष्नुपर्छ भन्ने छैन, उहाँहरू के अरे विद्वान हो, त्यो पक्ष विद्वान हो।
त्यो विषयमा उहाँहरूलाई नै छोडिदिनु भयो, उहाँको के विचार हुनु?
छोडिदिन्छु।
मेयर साहब, रासोपा त्यस मतलब चौथो शक्ति, राष्ट्रिय शक्तिको रूपमा यहाँ हुनु पनि परिणाम चौथो नै आयो, तर जमानत जफत भयो।
हजुर
अब गृहमन्त्री, उप प्रधानमन्त्रीदेखि लिएर अन्य शीर्ष नेताहरू आएर प्रचार प्रसार व्यापक, चुनाव अगाडि चाहिँ अब जितिसकेको घोषणा पनि गरेका थिए होइन, हामीले जितिसक्यौँ पनि भन्थे, तर जमानत जफत भयो।
व्यापक गर्नु। ए त्यस्तो पनि गर्नुभयो, त्यो चाहिँ मलाई थाहा भएन।
के छ तपाईँको टिप्पणी यो विषयमा?
के भन्नु र खै, अब के भन्नु र,
नहुनु पर्थ्यो भएछ।
उहाँहरूले ल्याउनु भयो होइन, त्यतिको ल्याउनु भयो, त्यो पनि सम्मानजनक नै भन्छु म त।
होइन, जमानतै जोगिएन।
एकै भोट भए पनि सम्मानजनकै भनेर चित्त बुझाउने खालको हो, त्यस्तो छ।
हजुर,
र उहाँहरूले गर्नुभयो, तर मैले भनेकै थिएँ होइन उहाँहरू, तर अलि धेरै फेसबुकमा चाहिँ एकदम धेरै मेरो सल्लाह छ होइन, त्यो पार्टी अब घन्टी पार्टीको साथीहरूलाई धेरै गाली गलौज नगर्नु हौ। मलाई सबभन्दा धेरै गाली गर्ने त्यही उहाँहरू नै हुनुहुँदो रहेछ। मैले यसो सबै खालको सर्वे गर्छु कि बिहाको बेला है, यसो हेर्छु, प्रायः चाहिँ उहाँहरू नै हुनुहुँदो रहेछ। अनि यहाँ के पनि आयो भन्दाखेरि चाहिँ नि अब देखियो, अलिअलि देखियो होइन, को कतिको के रहेछ भन्ने अलिअलि देखियो।
यहाँ हर्क साम्पाङलाई यहाँ जति चाहिँ विरोध गरेका थियो त्यसको परिणाम पनि भयो कि भन्ने पनि चर्चाहरू सुनियो।
त्यो पनि हो, त्यो पनि हो। र अर्को कुरा उहाँहरूले ल्याउने मत पनि त्यति नै थियो, मैले आकलन गरेको त्यस्तै त्यस्तै थियो होइन, उहाँ चौथो नै हुनुहुन्छ भन्ने थियो, त्यो हो। लाग्नु भएको हो, उहाँहरू त मजाले कोसिस गर्नुभएको हो, तर अब त्यस्तै भयो होइन, के गर्ने अब परिणामलाई के अरे स्वीकार्दिनँ भनेर आजको यो दिन म मान्दिनँ भने जस्तो भयो भने यो घाम लागेको होइन, यो रातै हो यो भने जस्तो, त्यो जबरजस्ती तथ्यलाई तर्कले जित्न सकिँदैन, त्यसले गर्दाखेरि त्यो छ। र त्यसमा मैले त्यत्रो कमेन्ट गर्नुपर्छ जस्तो लागेन।
मेयर साहब, यो राष्ट्रिय स्वतन्त्र पार्टी हार्नुको मुख्य कारण चाहिँ राजनीतिक स्थिरता नहुनु पनि भन्ने देखिन्छ, किनकि यो उहाँ चाहिँ सुरुमा माओवादी केन्द्रमा हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो, त्यसपछि फेरि स्वतन्त्र भएर उठ्छु भनेर अगाडि बढ्नु भएको थियो। त्यसमा तपाईँको पनि केही समर्थन खालको देखिएको थियो, होल्डमा राख्नु भएको थियो, त्यसपछि फेरि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो, यसले गर्दा पनि उहाँ हार्नुभएको हो कि भन्ने कुरा पनि आएको छ।
मैले होल्डमा राखेको थिएँ उहाँहरूलाई, नेक्स्टमा हेर्दै थिएँ मैले पछि। त्यो पनि हो फ्याक्ट, त्यो पनि हो, अस्थिरता भयो होइन। अब उहाँ सुहाङजीले चाहिँ के अरे तपाईँको त्यो सिम्प्याथी भोट पाउनुभयो हो होइन, सिम्प्याथी भोट, अनि साथै अब त्यो पार्टीको त्यो के अरे ऊ नै हो नि त, पहिल्यैदेखि अब कतिचोटि अब त्यही पार्टीले मात्रै जितिराखेको भनेपछि त्यो मान्छेको त्यो मैले अघि भने नि त होइन, एउटा प्रचार प्रसार सञ्चार उहाँ नपुग्नु होइन। अर्को कुरा चाहिँ फेरि हाम्रो उम्मेदवारको चाहिँ के भइदियो, अलिकति हाम्रो कमजोरी पक्ष चाहिँ घर दैलो गर्नु भएन उहाँले, जे जति भोट आएको छ यो चाहिँ मास हाम्रो कार्यक्रमले मात्रै आएको हो होइन, जहाँ त्यो जाने भाषण गर्ने यस्तो भाषण भूषण र भेलाहरूले मात्रै आयो, उहाँ घर दैलो गर्नु जानु भएन होइन। उहाँलाई मैले अब यहीँबाट फोन त गरेको छैन होइन, सुती पनि राख्नुभयो होला, उहाँलाई मैले सल्लाह चाहिँ दिइरहेको थिएँ कि त्यो माङ्सेबुङमा मात्रै केन्द्रित नभइराख्नु, अन्यत्र जानु, घर दैलोमा जानु, घर दैलोमा क्यान्डिडेट पुगे जस्तो हुँदैन, किनभने अब विदेश जस्तो एकदम एडभान्स छैनौँ नि त हामी। विदेशमा पो यसो हेऱ्यो, ए यो रहेछ यसको एजेन्डा भनेर अनलाइन भोटिङ गरिदिने खालको मान्छेहरू यहाँ हुँदैन। यहाँ त एउटा मान्छेलाई 10 चोटि भेट्नुपर्छ, अनि 10 चोटि नमस्ते गऱ्यो भने ए त्यसले मलाई सम्मान गरेछ, गर्दो रहेछ भन्ने खालको हाम्रो चाहिँ नि नेपाली संस्कृति हो पनि भनेको थिएँ। त्यो पनि नभएर पनि हो, त्यो चिज छ।
अरू केही छ? छैन। हामीले कुनै प्रश्न छुटायौँ जस्तो लाग्छ तपाईँलाई, के भन्नु छ अन्तिममा?
त्यो त मलाई लाग्दैन, तपाईँहरूले सबै सोधिहाल्ने भएको छ, लगभग लगभग कुरा यति नै हो। अब म चाहिँ तर यो परिणामबाट त्यस्तो होइन बेखुसी छैन है, खुसी नै छु। कति 4वटा ठाउँमा गइयो, माङ्सेबुङ, इलाम, चुलाचुली र माङ्सेबुङ नै रहेछ पञ्चमी भन्ने ठाउँमा पनि होइन।
चुलाचुली।
त्यहाँनिर चाहिँ नि एक खालको माया, जुन एक खालको चाहिँ नि साथ सहयोग गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। मुडामा भोट हाल्नेलाई पनि बधाई छ, अरू पार्टीमा भोट हाल्नेलाई पनि बधाई छ होइन। अरू पार्टीको चुनाव चिन्ह स्वतन्त्रहरू पनि हुनुहुन्थ्यो, उहाँहरू सबैजनालाई बधाई छ। लोकतन्त्रले जित्छ होइन, कोही मान्छे हार्दैन, जित भनेको लोकतन्त्रको भएको हो। अब पहिलो दोस्रो तेस्रोमा अब नियम चाहिँ के छ भने पहिलो हुनेले चाहिँ प्रतिनिधित्व गर्ने भन्ने मात्रै हो। त्यसले गर्दाखेरि कसैले मन सानो बनाउनु पर्ने, मेरो चाहिँ यस्तो भयो भन्नुपर्ने, अनि कसैलाई फेरि गाली गर्नुपर्ने होइन। अनि समीक्षामा तपाईँको चाहिँ झगडा गरेकोहरू पनि के अरे पहिला सुन्थेँ क्या यतै धरानतिर पनि, त्यसो पनि गर्नु हुँदैन। सबैले सकेको गरेको हुन्छ होइन, कसैको सक्रियता धेरै हुन्छ, कसैको थोरै हुन्छ, कसैको लोकप्रियता धेरै हुन्छ, कसैको थोरै हुन्छ। समग्रमा भन्दाखेरि अब लोकतन्त्रले जित्यो होइन, अत्यन्तै राम्रो लोकतन्त्रले जित्यो। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र भन्छ होइन, त्यसले गर्दाखेरि अझै उन्नत हुँदै जाओस्। र इलाममा जे जस्ता समस्याहरू होइन, सबैभन्दा पहिला चाहिँ हाम्रो सुवाङजीले त्यो काम गर्नुपर्छ होइन, र अरूले पनि सघाउनुपर्छ। कमसेकम फोनको सिग्नल चाहिँ लाग्ने हुनु पर्यो। अनि त्यस पछाडि ती बाटोहरू पनि बिस्तारै बिस्तारै, अब एकैचोटि त बन्दैन। यहाँ मैले पनि सबैतिर ग्रामीण इलाकामा बाटो पुऱ्याउनु यहाँ त सकेको छैन, त्यसले गर्दाखेरि अब त्यहाँ पनि बिस्तारै जहाँ गर्नु होला होइन, लगायतका विषयहरूमा चाहिँ नि अब जोडिनु होला। सबैलाई बधाई छ र पत्रकार साथीहरूलाई पनि समय निकालेर आइदिनु भयो र चाहिँ नि मेरा के छ त भन्ने बारेमा मेरो विचारलाई राख्नको लागि सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
नमस्कार।